हेलो नमस्कार टाँसीजीले हजुरहरूलाई शेर्पा चोचो भ्लगमा न्यानो न्यानो स्वागत गर्दै आज शुभ बिहानीमा चाहिँ शेर्पा चोचोको के छ काम चाहिँ आज घर परिसरमा। अहिले तपाईँहरूलाई भनेको थिएँ मैले यहाँ सफा गर्छु, यो धुप्पी प्लान्टलाई पनि उयो हुन्छ भनेर भनेको थिएँ। अन्त विशेष कुरो त एग्रिकल्चर बिलबाट शेर्पा चोचोले युट्युब च्यानल खोलेपछि अनि फेसबुक पेजमा पनि हजुरहरूलाई बताउनु करै लाग्छ मैले, किनकि मैले जानेको कुरो, मैले ट्रेनिङमा सिकेको कुरो चाहिँ खोर्सानी सम्बन्धी चाहिँ म के भन्न चाहन्छु हजुरहरूलाई भन्नु, हजुरहरूकोमा मल छैन, अब बजार एरियामा पनि कहीँ हुँदैन, कमान साइडमा पनि गाईहरू पाल्दैन, प्रायः हुँदैन। तपाईँको चाहिँ खोर्सानीको लागि चाहिँ प्योर मल चाहिँ के हो, तपाईँको घरभित्रै छ त्यो मल चाहिँ। त्यो विषयमा म तपाईँहरूलाई जानकारी दिन लागिरहेको छु। आउनुहोस् शेर्पा चोचोको भ्लगमा हजुरहरूलाई के कसो लाग्छ आजको भिडियोमा। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ के छ भने चाहिँ मैले यहाँ खोर्सानी रोपेको छु, यो प्लान्ट पनि थियो धुप्पीको, अस्ति तपाईँलाई पनि भिडियो देखाएँ। अन्त हजुरहरूले भन्छ होला शेर्पा चोचोले कोही त्यो खालि देखायो भनेर, त्यो होइन, किनकि मैले चाहिँ यहाँ सफा गर्छु भनेको थिएँ, त्यो सफा पनि गरिसकेँ। अन्त खोर्सानी सम्बन्धी चाहिँ तपाईँहरूकोमा गाईको मलहरू हुँदैन, प्रायः कतिको कुखुराको सुल्लीहरू हुँदैन। खोर्सानीलाई चाहिँ के हो मेन मल चाहिँ भन्दा तपाईँको घरभित्र नै छ, किचनमा हुन्छ त्यो मल चाहिँ। कसरी भन्दाखेरि म त्यो सम्बन्धी तपाईँहरूलाई देखाउनु गइरहेको छु। यो खोर्सानी मेरो राम्रो भइरहेछ, तपाईँहरूलाई मैले पहिला पनि भिडियो साझा गरेको थिएँ, अहिले मैले साफसफाइ गर्नुपर्छ। अन्त खोर्सानीको वरिपरि चाहिँ सबै साफसफाइ गर्नुपर्छ। अब मैले यो झारहरू फेरि गोड्नुपर्छ, यो पटमा भएको खोर्सानीको। यो खोर्सानी राम्रो भएर आएको छ हेर्नुहोस्। अनि यसलाई मल चाहिँ के हो भन्दाखेरि चाहिँ मैले चाहिँ यसलाई चाहिँ गाईको मल पनि हालेँ, कुखुराको सुल्ली पनि हालेँ, अनि तपाईँको सरकारी मल डिओपी पनि हालेँ। अनि तपाईँहरूलाई विशेष कुरो चाहिँ खोर्सानीलाई त्योहरू नहाल्दा पनि हुन्छ। मेन चाहिँ के हो भन्दाखेरि चाहिँ अनि यहाँ फल्दैछ पनि, कोही त पाक्दैछ पनि, हेर्नुहोस् है। यो चाहिँ अर्को साल चाहिँ 3 वर्ष हुन्छ यो पटमा रोपेको खोर्सानी चाहिँ, अर्को साल पनि यो चाहिँ राम्रो हुन्छ। पाक्दैछ पनि हेर्नुहुँदैछ हजुरहरूले होइन। मैले भिडियो बारम्बार तपाईँहरूलाई देखाउँथेँ, मल म देखाउनु गइरहेछु, आउनुहोस् यहाँ बनाउँदैछु मैले मल के रहेछ तपाईँहरूलाई भन्नुपर्दाखेरि विशेष कुरो चाहिँ मैले अस्ति तपाईँहरूलाई कोइला कुखुरा ल्याएको थिएँ भने यहाँ कोइला कुखुरा देख्नु भइहाल्यो हजुरहरूले होइन। यहाँ कोइला कुखुरा छ, अहिले मैले साफसफाइ गरेको यो कोइला कुखुराको खोर चाहिँ, अनि त्यो क्रेटमा राखेको। अनि त्यो कोइला कुखुराको जुन सुल्ली छ, त्यो सुल्ली नभए पनि हुन्थ्यो, तर मैले त्यो सुल्ली पनि युज गरेको छु। अनि यहाँ चाहिँ तपाईँको मैले यहाँ के हो भन्दाखेरि चाहिँ मेन चाहिँ यो कालो कालो देख्नु भएको चाहिँ चियापत्तीको छोक्रा चाहिँ मेन हो। तपाईँहरूले बिहान चियाहरू खानुहुन्छ ओर्छ, अन्त चियापत्तीको छोक्रा चाहिँ तपाईँहरूले एक जग्गा बाल्टीतिर हालिराख्नुहोस्। मैले चाहिँ यहाँ मेरो मिसेसले यहाँ हालेको थियो, अन्त हालेपछि चाहिँ त्यहाँबाट तपाईँले खोर्सानीमा फुलमा पनि यो मेन हो अर्ग्यानिक यो उयो चाहिँ मल चाहिँ। अनि मैले यहाँ त्यो जुन भुसहरू थियो अस्ति त्यो के अरे काठको भुसहरू, त्यसमा कुखुराको सुल्ली थियो, मैले चाहिँ कुखुराको सुल्ली मिसाएको, तर तपाईँहरूले नमिसाउँदा पनि हुन्छ। अन्त मेन चाहिँ यहाँ मैले मिसाएको छु। अनि यो अब यहाँ हालेर चाहिँ म फिटेर चाहिँ तपाईँहरूलाई हालेर देखाउँछु। मेन चाहिँ खोर्सानीलाई किन भन्दाखेरि चाहिँ तपाईँलाई म भिडियो मार्फत देखाउनु गइरहेको छु। मैले पहिला रोपेको ओरेको खोर्सानी चाहिँ मल बिना खोर्सानी देखाउनु गइरहेको छु। आउनुहोस् हजुरहरू, ल म आज खोर्सानी सम्बन्धी अब हजुरहरूले चाहना हुन्छ खोर्सानी पाकेपछि गर्छ रोप्नुपर्छ यस्तो यस्तो भनेर। अनि यहाँ देख्नुहुँदैछ तपाईँहरूले, यो चाहिँ मेरो घरमा अस्तितिर अनसिजनमा पनि खायो अरे, पराएको छ रोपेको 3 वर्ष भयो। यहाँ हेर्नुहोस् तपाईँहरूले देख्नुहुँदैछ, यहाँ चाहिँ बाल्टी छ हेर्नुहोस् है। ए हजुरहरूलाई भन्नुभन्दा बाल्टी, यो बाल्टी चाहिँ किन यहाँ भन्दा चाहिँ यहाँ चाहिँ तपाईँको बलुवा थियो, मैले उफ्रेको बलुवा यहाँ हालिरहेको थिएँ। अन्त यो आजभन्दा 1.5 वर्ष अगाडि चाहिँ तपाईँको 1.5 वर्ष अगाडि चाहिँ बलुवा थियो यहाँ, अन्त अगाडि पनि थियो। अन्त बलुवा यत्तिकै राख्दाखेरि चाहिँ अन्त आमाले चाहिँ खोर्सानी डल्ले खोर्सानी एउटा रोप्नु भएको थियो, बलुवा र माटो थियो यहाँ चाहिँ। यो बाल्टी पुरानै चुने बाल्टी थियो, अनि त्यसमा चाहिँ आधी बलुवा आधी माटो भएकोले गर्दाखेरि चाहिँ खोर्सानी रोपेको थियो फ्याचुकै। अन्त त्यति बेला चाहिँ अन्त मेरो मिसेसले चाहिँ यहाँ आमाले पनि छोक्रा त्यो चियापत्तीको बिहान खाएको छोक्रा चाहिँ यहाँ हाल्दै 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 राखेको थियो। अन्त यसपालि चाहिँ मजाले खानुभयो, अस्ति मैले भिडियोमा पनि देखाएको थिएँ तपाईँहरूलाई खोर्सानी चाहिँ। त्यहाँबाट चाहिँ मैले याद पाएको चाहिँ खोर्सानीलाई चाहिँ मेन चाहिँ चियापत्तीको छोक्रा। यसले गाईको मलहरू पनि भेटेको छैन, तपाईँले यहाँ कोट्याएर हेर्नु पनि सक्नुहुन्छ, गाईको मल पनि एउटा छैन यहाँ। तपाईँको बलुवा थियो अलिकति, त्यहाँ अलिकति माटो थियो, त्यति हो। यसपालि खानु पनि भयो घरमा, कोसीले पनि लानुभयो, पुरा उयो भएको थियो, फलेको थियो तपाईँको। अनि अहिले चाहिँ यो ठन्डाले गर्दा बोट कुचुक्क भइरहेछ, यो फेरि अर्को साल पनि यसले चाहिँ फल दिन्छ तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ। अनि चियापत्तीको छोक्रा हाल्दा हाल्दा चाहिँ यो यस्तो भयो हेर्नुहोस् है। यसले न गाईको मल पायो न सरकारी मल पायो, यो खोर्सानीले न बलुवा ए के अरे तपाईँको कुखुराको सुली पायो, एउटा केही नहालेको बलुवा माटो अनि तपाईँको चियापत्तीको छोक्राले चाहिँ यस्तो गर्दो रहेछ, तपाईँको यति दामी बनाउँदो रहेछ। यो थियो पहिला अब उसमा, अहिले चाहिँ फलिसक्यो, अब ठन्डा लागेपछि कक्रिन्छ। यो फिटेर चाहिँ म चियापत्तीको छोक्रा अन्त यो उयोहरू फिटेर चाहिँ म अब पानीमा भिजाएर चाहिँ म हाल्नु थाल्छु। त्यहाँ हालेर पनि देखाउँछु तपाईँहरूलाई। तपाईँले पनि ट्राई गर्नुहोस्, यो चाहिँ 100% तपाईँको सक्सेस हुन्छ। यो चाहिँ चियापत्तीको छोक्रा चाहिँ तपाईँको अरू केही मल हाल्नु पर्दैन खोर्सानीलाई चाहिँ। हजुरहरूलाई भन्नुपर्दा मैले यहाँ बाल्टीमा पानी ल्याएर चाहिँ भिजाएँ। ए हेर्नुहोस् है, ए यो चियापत्तीको छोक्रा भिजाएँ अरे, सबै मिसाएको थिएँ अघि तपाईँहरूलाई भनिहालेँ। तपाईँहरूको चियापत्तीको छोक्रा छ भने खालि पनि हुन्छ, भिजाउनुपर्छ। तर चिया पकाएर राखेको त्यो छोक्रा हुन्छ, काहीँ नफ्याँक्नुहोस्, एउटा बाल्टीमा हालेर तपाईँहरूले राखिराख्नुहोस्। अनि यो चाहिँ तपाईँको मेन काम गर्छ तपाईँको। अब म हाल्नु जानु गइरहेको छु यहाँ उयसमा पटमा, त्यहाँ तपाईँलाई हालेर पनि देखाउँछु म तपाईँहरूलाई। त्यहाँबाट चाहिँ तपाईँहरूले कन्टिन्यू 15 दिन चाहिँ पानी हाल्नुपर्छ है साथीहरू, त्यो पटमा चाहिँ यो छोक्रा हालेपछि चाहिँ। अनि फिलहाल साथीहरू मैले चाहिँ मल लगाइसकेँ, देख्नुभयो। यहाँ उयो पनि रित्तै छ बोलमा पनि। अब तपाईँहरूलाई लगेर जान्छु कसरी लाग्छ मल भनेर चाहिँ। यो शेर्पाजीको चिया पिउने कप चाहिँ यहाँ चाहिँ मलाई मिसेसको एक एकवटा, मेरो चाहिँ रातो लगाइदिएको छ यहाँ दाग चाहिँ। अन्त एक एकवटा नयाँ ल्याएको अस्ति, पुरानो चाहिँ फ्याक्ट्रीमै हामीले फिक्स राखेको छु माथि फ्याक्ट्रीमा, मिसेस ड्युटी जानेमा चिया चाख्नुहुन्छ भनेर। अनि तपाईँहरूले सिटिजीको सुन्नु भन्नुहुँदा होला, सिटिजीको पनि हुन्छ छोक्रा भनेर कतिलाई मनमा होला, सिटिजीकोले पनि काम गर्छ। यो मैले हाल्दै छोक्रा हेर्नुहोस् है। अब यसको रिजल्ट चाहिँ कस्तो आउँछ तपाईँहरूलाई म देखाउने छु। 100मा 100% चाहिँ यो चियापत्तीको छोक्रा चाहिँ मेन अर्ग्यानिक मल हो है साथीहरू। मैले हालिदिएँ। अनि तपाईँहरूले अब भोलिबाट चाहिँ 15 दिन 15 दिन, अब मैले चाहिँ 15 दिन चाहिँ पानी हाल्नु पऱ्यो, ठिक्कैको पानी चाहिँ हाल्नु पऱ्यो। हेर्नुहोस् है साथीहरू, मैले हालिसकेँ यो जुन चियापत्तीको छोक्रा। अनि तपाईँहरूले भन्छ होला अघि देखाएको त शेर्पाजीको फलेन रहेछ खोर्सानी, त्यो चाहिँ पोहोर रोपेको, त्यो भएर यसपालि अस्ति पहिल्यै दियो त्यसले फल, त्यो भएर चाहिँ अन्त पोहोरको बोट हो त्यो चाहिँ। यो चाहिँ यसपालि नयाँ बोट हो, यसले पनि अब यसपालि फल्दैछ, त्यहाँबाट अन सिजनमा पनि राम्रो दिन्छ फल चाहिँ। ल हेर्नुहोस्। अन्त खोर्सानीको वरिपरि तपाईँको झार चाहिँ तपाईँले सफा राख्नुपर्छ है, त्यहाँबाट चाहिँ किरा भएर पत्ताहरू उयो हुनुहुन्छ, कतिको पत्ताहरू त्यो डढेको जस्तो कुचुरुको हुन्छ, त्यो डढाउनु पर्दैन। तपाईँको उयो भएपछि आफै यो पानीको झरिसकेपछि आफै उयो भएर पत्ता फ्रेस भएर आइहाल्छ, सुर्ता गर्नु पर्दैन। चिया पनि खाइसकेँ, मेरो त चिया खाने पनि मग यस्तो छ। हवस् साथी हो, आज तपाईँहरूलाई जुन खोर्सानी विषयमा मैले बताएँ त्यो चाहिँ 100मा 100% हो, ग्यारेन्टी हो। तपाईँले पनि गरेर एकताल उयो गर्नुहोस्, त्यहाँबाट तपाईँले याद पाइहाल्नुहुन्छ। मल चाहिँ हाम्रै किचनमै हुन्छ, चियाको छोक्रा त उफ्रेको हुन्छ, सिटिजीको चियापत्तीको त्यो छोक्राले पनि हुन्छ, सबै हुन्छ। त्यो राखेर चाहिँ राख्नुहोस् एउटा बाल्टीमा, त्यहाँबाट चाहिँ तपाईँले खोर्सानी रोपेको छ भने चाहिँ पटमा या बारीमा, पटमा रोपेकोमा चाहिँ मलाई चाहिँ राम्रो उयो लाग्यो, बारीमा त मैले चियापत्तीको छोक्रा युज गरेको छुइनँ। प्लस अन्त तपाईँको फुललाई पनि राम्रो काम गर्छ यो चियापत्तीको छोक्रा चाहिँ, मेन मल हो यो चाहिँ। अन्त हवस् साथी, आजको भिडियोमा के कसो लाग्यो यसको इक्जाम्पल तपाईँहरूलाई म बादमा दिनेछु, फलेपछि फेरि फल्नु त सुरु भयो, अनि बादमा दिनेछु। अनि आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियोमा यसरी नयाँ नयाँ भिडियो ल्याएर आउनेछु। Bye bye.